ल गुड मर्निङ सेवारो साथीहरू सबैजनालाई। आज चाहिँ विशेष गरी म चाहिँ नमी डाँडाको बजार चाहिँ देखाउँदैछु तपाईँहरूलाई। आज नमी डाँडाको चाहिँ बजार भर्ने मान्छेहरूलाई जाँदैछु। त्यहाँको भिडियो चाहिँ कस्तो हुन्छ तपाईँले हेर्नु होला है। अब त्यहाँ चाहिँ अब लेक र औलको बजार हो, त्यही भएर तपाईँहरूलाई म जाँदैछु। फाइनली अब हामी चाहिँ यहाँ नमी डाँडा बजार पनि आइपुगेको छौँ। अनि यहाँ सबै चिज पाउने रहेछ। यो चाहिँ पुरानो बजार, अनि यो पुरानो बजारमा चाहिँ आइसकेको छु। अब यहाँको भिडियो चाहिँ कस्तो हुन्छ तपाईँले हेर्नु होला। अनि हेर्ने काम तपाईँको जिम्मा। तिमीहरूलाई राखेस् ल भयो, उठ्न जानुपर्छ है केटाकेटी। ल अनि त्यो तरिकाले तपाईँले हेर्नु होला। यहाँ हरेक कुरो पाउँछ, औलको पनि पाउँछ, लेकको पनि पाउँछ। यहाँ चाहिँ एकदमै धेरै धेरै ठाउँको पाउने गर्दछन्। ल यसरी पाउँदछ। यहाँ चाहिँ सबैजना आइसकेको छ। कहाँ कहाँ केटाकेटीहरू? ल यसरी छ। डोको कसरी हौ? 100 रुपियाँ गोटा? डोको कसरी हौ?
डोको बुनेर हौ, बुनेर। अहिले ढिलो लिएर मान्छे।
200 रुपियाँ गोटा कि 100 रुपियाँ?
यहाँबाट 50 रुपियाँमा माथि घिसिङटार पुऱ्याउनु नि त हुन्छ।
200 रुपियाँ, 200 रुपियाँ।
हुन्छ। उसको चाहिँ 200 भाडा।
गुड मर्निङ। आज चाहिँ हामी नमी डाँडामा होइन भाउजू, नमी डाँडामा टक्कै आइपुगेको छौँ हामी चाहिँ। यस्तो अर्ग्यानिक,
त्यहाँ मिसिसक्यो है पल्लो भाग।
यहाँ अर्ग्यानिक टिम्बुरहरू बेच्न पाउँदा अनि यस्तो अर्ग्यानिक बेच्न पाउँदा हेर्न पाउँदा अनि हुन्छ।
हो, टिकटक बनाउनु।
अनि यस्तो अनि होइन बुढा, अर्ग्यानिक यो त अनि अब हराउँदै गएको चिज पो त।
अर्ग्यानिक यो कोरोनाको औषधि।
कोरोनाको औषधि अनि हुन्छ, कोरोनाको औषधि त।
त्यो पनि बेचियो त्यो।
आलु आयो, आलु कसरी केजीको आलु केटा? 120 त बाबा कति? 2 केजी छ होला होइन? 120 चाहिँ 2 केजी है। के लेख्छ तैँले यस्तो? सँगै जाउँ न अब।
हिँडेको
मेरो त भर्खर त आउँदैछ हौ।
कति बेला
कसरी गोटा बोकिस? कसरी गोटा बोक्छ?
कठेर दाजु, कठेरा।
अब एकछिनमा हाम्रो त टोली आउनु बाँकी छ। ल खोर्सानी, खोर्सानी चाहिँ कसरी केजी हौ? मालदा चाहिँ अघि आइपुग्नु भएको छ सबैजना।
सबै हटिया खेती बस्ने मान्छे ठिकै छ त।
मच्ची कहाँ गयो अहिले चाहिँ? कहाँ हिँडेको? बजार आएको?
है त्यसो भन्छ।
खुकुरी जाने? कसरी गोटाको बुढाहरू? किन्नु चाहिँ?
छानी छानी लानुहोस् 100, 200, 300, 400, 500। आउनुहोस्, छानी छानी लानुहोस् 100, 200, 300, 400, 500।
अब हामीले हाम्रो पनि फोन छ, यति साह्रो त नतेर्स्यौँ न यार।
यस्तो या ग्यारेजमा नि यस्तो मान्छे। के किन्ने रे केटा? के किन्न आएको रे? पाठा किन्ने रे सिद्धि? पाठा किन्ने रे सिद्धिले?
पाठा किन्नु पर्यो नि, के गर्नु, बाँच्नु त पर्यो होइन। दुई चारवटा।
अनि पुग्दैन त, नौडाबाट आउनु। ल ल, हिजो अस्ति किनौँ है, किनौँ, राम्रो राम्रो। मलाई पनि किनिदेऊ त।
निशानी लानुहोस्। 100, 200, 300, 400, 500।
किनिसकेन बजार? जाउँ है। यो चाहिँ नमी डाँडा बजार यसरी लागिरहेछ। आज चाहिँ म नमी डाँडा बजार आएको छु साथीहरू। ल है। यहाँ चाहिँ 10, 16 र 3 गते लाग्ने गर्दछ। यो चाहिँ फागुनन्द 1 मा पर्छ। अनि फिदिम नगरपालिकाको पनि सिमाना पर्ने गर्दछ। यो चाहिँ हाम्रो नमी बजार फागुनन्द गाउँपालिका वडा नम्बर 1 मा अवस्थित रहेको छ। यहाँ चाहिँ इलामबाट पनि आउनुभएको छ, इलामबाट पनि आउने गर्छ यहाँ चाहिँ व्यापारीहरू। सकिएन जाउँ।
अहिले छेउमै भारी दे पैसा दोल्ला खान्ला मानि।
ल।
अघि जाने पोषण
लाग्यो, अब चाहिँ मुखमा छोपौँ न। ओ, केटाकेटी यता।
खालि टिकटक।
कहाँ हुन्छ? भरे पर खगेन्द्र दाइले हेर्नु पर्यो। सबै यहाँ विदेशीको बुढीहरूले हेर्नु पर्यो नि, विदेशीहरूले।
विदेशीको बुढीहरू। टिकटक बनाउने काम।
यति मात्रै निकालेको अनुहार मात्रै, लुगा निकाल्न होइन है, त्यसलाई त्यो बजार होइन है। गुड मर्निङ। आज चाहिँ हामी नमी डाँडामा होइन भाउजू, नमी डाँडामा कहीँ बेच।
त्यहाँ मिसिसक्यो है पल्लो भाग।
यहाँ अर्ग्यानिक टिम्बुरहरू बेच्न पाउँदा अनि यस्तो अर्ग्यानिक बेच्न पाउँदा, हेर्न पाउँदा अनि हुन्छ।
हो, टिकटक बनाउनु।
अनि यस्तो अनि होइन बुढा, कोरोनाको औषधि त।
त्यो पनि
केजीको आलु केटा? 120 त बाबा। के लेख्छ तैँले यस्तो? सँगै जाउँ न अब।
हिँडेको?
मेरो त भर्खर त आउँदैछु।
कति बेला जाने?
कसरी गोटा बोक्छ? कसरी गोटा बोक्छ? हाँ? खोर्सानी चाहिँ कसरी केजी हो?
केजी 300।
माल दाजु अघि आइपुग्नु भएको छ।
सबैजना।
सबै हटिया खेतिबस्ने मान्छे ठिकै छ त।
कसरी गोटाको बुढा? किन्नु किन्नु चाहिँ।
हामीले हाम्रो पनि फोन छ, यति साह्रो त।
कहाँ हुन्छ? भरे पर खगेन्द्र दाइले हेर्नु पर्यो। सबै यहाँ विदेशीको बुढीहरूले हेर्नु पर्यो नि, विदेशीहरूले।
ए पर यो टिकटक बनाउने।
यति मात्रै निकालेको अनुहार मात्रै, लुगा निकाल्न बजार होइन है। नमस्ते सबैजनालाई, गुड मर्निङ, सेवारो सेवान्ने। मेरो सानो मेरो मिनी भ्लगमा हजुरलाई स्वागत छ। अनि आज चाहिँ हामी भनेको चाहिँ नौमी डाँडा बजार गएका छौँ। यो चाहिँ एकदम पुरानो बजार। अनि यहाँ चाहिँ हामी यो पुरानो बजार हामी यसरी पुरानो पुरानो यो चाहिँ अर्ग्यानिक टिम्बरहरू पनि देख्न सकिन्छ। अनि विशेष गरी यहाँ चाहिँ हाम्रो फागुनन्द 1 मा पर्दछ, फागुनन्द गाउँपालिका वडा नम्बर 1, यो चाहिँ नौमी डाँडा। अनि यहाँ चाहिँ यसरी हामी आज गएका छौँ। अनि विभिन्न यहाँ चाहिँ लेक र औलको चाहिँ बजार बिचको बजार भएर यहाँ चाहिँ तपाईँको लेकबाट पनि आलु यसरी आउने अनि औलको पनि यसरी खोर्सानीहरू औलको सामान आउने यसरी गर्दछ। अनि यसमा साटासाट गर्ने हाम्रो चलन पहिला हाम्रो पुर्खादेखि नै चलिरहेको छ यहाँ चाहिँ। अनि विशेष गरी आज चाहिँ यो बजार चाहिँ महिनाको दुईपल्ट लाग्ने गर्दछ। अनि 3 र 4 गते, आज हामी 16 गतेका दिन छौँ। यहाँ चाहिँ हामी विभिन्न किन्न सामानहरू पाउने गर्छौँ। अनि यहाँ चाहिँ देखि लिएर बाइक बिग्रेमा बाइक पनि बनाउने सुविधा छ यहाँ चाहिँ। यसरी सुँगुर पाठादेखि लिएर हरेक कुरो बेच्नेदेखि लिएर बनाउने समेत यहाँ चाहिँ पाइन्छ। अनि यो चाहिँ धेरै पुरानो बजार रहेको छ। अनि विभिन्न ठाउँको बजार चाहिँ सुकिसकेको छ, तर यो हाम्रो नौमी डाँडा बजार चाहिँ अहिलेसम्म लागिरहेछ। अनि सबै सामानहरू सपिङ गरेर अब हामी चाहिँ लाग्ने तयारी गर्दैछौँ। अनि सबैजना हामी गाडीमा पसेर अब फेरि हामी पातले भन्ज्याङ घिसिङटारै पुग्नेछौँ। र सबैजनालाई मेरो भिडियोमा तपाईँहरू साथी हुनुहुन्छ छैन भने साथी पनि।